आदरणीय मित्रहरू, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक तथा गत प्रतिनिधि सभा निर्वाचन केन्द्रीय प्रचार प्रसार समिति सचिवालय सदस्य, काठमाडौँ, नेपाल। मित्रहरू, हिजो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचनले संबिधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुचारु गरेको छ। एउटा विषम परिस्थितिमा सम्पन्न निर्वाचनले नेपाली जनताको जनादेश प्राप्त गरेर मुलुक नयाँ एउटा अध्यायमा प्रवेश गरेको छ। निर्वाचन आफैमा एउटा अनिवार्य र अपरिहार्य शर्त हो र थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको सुचारुताको लागि। हिजो सम्पन्न भएको निर्वाचनको परिणामहरू आइरहेका छन् र आउन थालेका छन् र सुरुवाती अग्रतालाई का तथ्यहरूलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सुविधाजनक रूपमा सरकार निर्माण गर्ने अवस्था र परिस्थिति निर्माणको सुनिश्चितता प्राप्त भइरहेको छ। यति बेला नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भन्नुभए जस्तै निर्वाचनको परिणामलाई सम्मान र स्वीकार गर्दै नेपाली काङ्ग्रेसले अब बन्ने सरकारलाई सहयोग र खबरदारी, कामको आधारमा सहयोग र कामकै आधारमा खबरदारी गरेर अगाडि बढ्ने नै छ। यो बारेमा म धेरै चर्चा गर्न चाहन्न। यो निर्वाचनमा नेपाली काङ्ग्रेसको अवस्था र स्थिति के रह्यो र के हुँदैछ र के हुनेछ त? हामीले यो निर्वाचनलाई एउटा राजनीतिक संस्कारको रूपमा, राजनीतिक अनिवार्यता र अपरिहार्यताको रूपमा, विशेष गरी भाद्र 23 र 24 गतेको आन्दोलनबाट प्राप्त परिस्थितिको एउटा निकासको रूपमा हामीले लियौँ। हाम्रा दुईटै महामन्त्रीहरूले लगत्तै मुलुकको त्यति बेलाको तत्कालीन राजनीतिक परिस्थितिको समीक्षा र विश्लेषण गर्दै जेएनजी आन्दोलनको मर्म, भावना र पीडाको सम्बोधन गरेर तत्कालीन परिस्थितिमाथि आत्मालोचना गर्दै, क्षमा याचना गर्दै नयाँ ढङ्ग र नयाँ परिस्थितिबाट अगाडि बढ्ने उद्घोष गऱ्यौँ। हामी सबैले गऱ्यौँ र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसका वर्तमान सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माले गर्नुभयो र हामीले नेपाली काङ्ग्रेस पार्टीभित्र अब यथास्थितिबाट मुलुक चल्दैन र चल्न सक्दैन भनेर एउटा निर्गोलमा पुग्यौँ र नेपाली काङ्ग्रेस पार्टी पनि यथास्थितिमा अगाडि बढ्न सक्दैन भन्ने निष्कर्ष र निर्गोलमा पुगेर हामीले पार्टीभित्र नीति परिवर्तन, नेतृत्व परिवर्तन, कार्यक्रम परिवर्तन र एजेन्डा परिवर्तनको प्रतिबद्धता र सङ्कल्प बोकेर विशेष महाधिवेशनमा अगाडि बढ्यौँ। एउटा जटिल परिस्थिति, एउटा जटिल विषम राजनीतिक अवस्था र पार्टीभित्रको आन्तरिक स्थितिलाई चिर्दै हामीले पुस 27 गतेदेखि माघ 1 गतेसम्म काठमाडौँमा विशेष महाधिवेशन सम्पन्न गर्यौँ र यो विशेष महाधिवेशनले नीति परिवर्तन गर्यो, नेतृत्व परिवर्तन गर्यो, कार्यक्रम परिवर्तन गर्यो, एजेन्डा परिवर्तन गर्यो र विशेष गरी जेएनजी आन्दोलनको मर्म र भावना अनुसार आफूलाई अगाडि बढाउने सङ्कल्प गर्यो, प्रयत्न गर्यो र आत्मसमीक्षा गर्यो, क्षमा याचना गर्यो र बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस लिएर अगाडि बढ्ने दृढता, प्रतिबद्धता र उद्घोषका साथ हामी यो निर्वाचनमा होमिएका हौँ। निर्वाचन गएको माघ 1 गते नयाँ नेतृत्व सहितको केन्द्रीय कार्य समिति र नेपाली काङ्ग्रेस पार्टी नवीन ढङ्गले आइरहँदा माघको 6 गते हामी उम्मेदवारी दर्ताको प्रक्रियामा अगाडि बढ्यौँ। हामीले विशेष महाधिवेशन र उम्मेदवारी दर्ता बीचको समय अत्यन्त न्यून, अत्यन्त साँगुरो अवस्था र अत्यन्त दबावमूलक अवस्थामा हामीले 165 निर्वाचन क्षेत्रमा नै उम्मेदवारी दियौँ र 165 क्षेत्रमा नै नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्ने अवस्था र स्थिति सृजना गऱ्यौँ। यसको लागि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतको केन्द्रीय कार्य समिति पदाधिकारी र पार्टीको सिङ्गो पङ्क्तिलाई हार्दिक आभार र धन्यवाद दिनै पर्दछ। यसै सन्दर्भ र सवालमा मैले यो कुरा किन जोडिरहेको भने आजको निर्वाचन परिणामको यति बेलासम्मको अवस्थालाई हेर्दाखेरि नेपाली काङ्ग्रेसको यो संसदमा उत्साहजनक, सकारात्मक र उपलब्धिमूलक उपस्थिति नरहन सक्छ कि भन्ने अनुमान र तथ्यहरू बाहिर आइरहेका छन्। यो कुरा यथार्थ हो। हामीले जनादेशलाई स्वीकार्नुपर्छ, सम्मान गर्नुपर्दछ। नेपाली काङ्ग्रेस पार्टी बदलिएर आयो, बलियो भएर आयो, नयाँ दृढता र सङ्कल्प बोकेर आयो। हामीले आत्मसमीक्षा गऱ्यौँ, तत्कालीन परिस्थितिको विश्लेषण गऱ्यौँ र भावी नेपालको मार्गचित्र कोरेर अगाडि बढ्यौँ र हामीले विभिन्न सन्दर्भ र सवालहरूमा आफूलाई नवीन ढङ्गले प्रस्तुत गऱ्यौँ र यो कुरालाई हामीले मतदाता समक्ष पर्याप्त रूपमा मतदातालाई सम्झाउन, बुझाउन र यो कुरा कन्भिन्स गर्न सकेनौँ कि भन्ने अनुमान र आङ्कलन गर्न सकिन्छ। खैर, यो कुरा अब छोडिदिउँ। यसलाई, यो निर्वाचनको परिणामलाई हामीले सम्मान र स्वीकार गरेका छौँ र गर्दछौँ र अन्तिम परिणाम आइसके पछाडि निर्वाचनको बारेमा नेपाली काङ्ग्रेस पार्टीले सिङ्गो धारणा, दृष्टिकोण र भावी नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछ। सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत हामी सबै बसेर एउटा निर्वाचनको बारेमा सघन समीक्षा र विश्लेषण, आत्मसमीक्षा र आत्मालोचना गरेर पार्टीको आगामी धारणा, दृष्टिकोण र रणनीति तय गर्ने नै छौँ। मैले यहाँ जोड दिन खोजेको कुरा के भने यति बेलासम्म हामी आइरहँदा अब प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको उपस्थिति र भूमिका जुन रूपमा हुनुपर्ने थियो, जुन रूपमा हामीले आशा, अपेक्षा र धारणा राखेका थियौँ, जुन रूपमा अनुमान र विश्लेषण गरिरहेका थियौँ र जुन रूपमा हामी अगाडि बढ्ने जुन तयारीका साथ हामी अगाडि बढिरहेका थियौँ, त्यो तयारी साथ अगाडि बढ्न हामीलाई समयले पर्याप्त भएन र हामीले मतदातालाई सम्झाउन वा बुझाउन सकेनौँ। हामीले पर्याप्त रूपमा समय पाएनौँ र हामी अहिले यो संसदमा आफ्नो भूमिका र स्थिति उत्साहजनक रूपमा आउँदैन कि भन्ने अनुमान गरिरहेका छौँ। खैर जे होस्, उपसभापति विश्वप्रकाश शर्माले आज बिहान मात्रै एउटा सञ्चार माध्यममा भन्नुभएको छ, हामीले यो परिणामलाई 2064 सालको निर्वाचनमा पनि हामीले परिणाम स्वीकारेर युद्धबाट आएको माओवादीलाई को परिणामलाई हामीले स्वीकारेर मुलुकलाई अगाडि बढायौँ, अगाडि बढाएर ल्यायौँ र यो एउटा जनादेशबाट आएको शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी जनादेशबाट आइरहेको छ। त्यो शक्ति र त्यो पार्टीलाई पनि हामीले नवीन ढङ्गले स्वागत, सम्मान र सहकार्य गरेर अगाडि बढ्छौँ नै। यो बारेमा नेपाली काङ्ग्रेस पार्टीले आधिकारिक रूपमा आफ्ना धारणा र दृष्टिकोणलाई निर्वाचनको सम्पूर्ण परिणाम आइसकेपछि गर्ने नै चाहिँ म यो बारेमा धेरै चर्चा गर्न चाहन्न। म यति मात्र भन्न चाहन्छु, विशेष महाधिवेशन गरेपछि विशेष नीति, विशेष कार्यक्रम, विशेष एजेन्डा बोकेर नेतृत्व परिवर्तन गरेर गगन कुमार थापाको नेतृत्वमा विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायत होनहार युवाको वर्चस्व र उल्लेख्य सहभागितामा हामीले केन्द्रीय कार्य समितिलाई निर्माण गऱ्यौँ र हामी अगाडि बढ्यौँ। यो कुरालाई हामीले हाम्रो मतदातालाई बुझाउन, हाम्रो जनता जनार्दनलाई यो कुरा कन्भिन्स गर्ने हामीसँग पर्याप्त समय भएन कि भन्ने अहिले मेरो व्यक्तिगत बुझाइ र विश्लेषण रहेको छ। खैर, यो बारेमा अहिले चर्चा यति मात्रै। मैले यहाँ जोड दिन खोजेको कुरा के भने राजनीतिमा एउटा निर्वाचनको परिणाम मात्रै अन्तिम निष्कर्ष हुन सक्दैन, होइन र हुँदैन। नेपाली काङ्ग्रेसले अब आउने प्रतिनिधि सभामा जुन किसिमको भूमिका, हैसियत र जिम्मेवारी प्राप्त गरे तापनि हामीले पार्टी सङ्गठनलाई निर्माण र विस्तार गर्न, हिजोको इतिहासलाई मात्र होइन, वर्तमानप्रति जिम्मेवार र इमान्दार रहन र भोलिको पुस्तालाई सम्बोधन गरेर अगाडि बढ्नको लागि पार्टी सङ्गठनका सबै तह र तब्काहरूमा युवा र नयाँ पुस्ताको भूमिका र सहभागिता सुनिश्चित गर्नै पर्ने अनिवार्य जिम्मेवारी र दायित्व थपिएको मैले महसुस गरेको छु।
र हामी सम्हालिनु आवश्यक छ, हामी सजग हुनु आवश्यक छ र हामी नितान्त विनम्र, धैर्य, अध्ययनशील, चिन्तनशील र कर्मशील भएर अगाडि बढ्नु जरुरी छ। भनिन्छ, सत्ता, समय र सम्पत्ति सधैँभरि एउटै ठाउँमा बसिरहँदैन र बस्दैन। यो संसारको शाश्वत मान्यता, नियम र आदर्श हो। सत्ताको पेरिफेरी, समयको पेरिफेरी र सम्पत्तिको पेरिफेरी सधैँभरि एउटै व्यक्ति, एउटै समूह र एउटै शक्तिमा रहिरहँदैन र बसिरहँदैन। यो शाश्वत सत्यलाई हामीले स्वीकार्नु पर्दछ। नेपाली काङ्ग्रेस पार्टीका सबै तह र तब्काका कार्यकर्ताहरूले यति बेला आफूलाई आत्मालोचना गरेर, आत्मसमीक्षा गरेर नवीन ढङ्गले अगाडि बढाउने प्रयत्न र प्रयास गर्नै पर्दछ। म यति बेला विशेष महाधिवेशन पछिको स्थिति र विशेष महाधिवेशन अघिको नेपाली काङ्ग्रेसको अवस्थाको बारेमा अहिले विश्लेषण गर्न चाहन्न। समयले मूल्याङ्कन गर्नेछ। विशेष महाधिवेशनबाट निवर्तमान भएका पार्टीका शीर्ष नेतृत्वहरू, पदाधिकारीहरू, निवर्तमान केन्द्रीय कार्य समितिका सदस्य साथीहरूले यो निर्वाचनमा छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ कि उहाँहरूले के भूमिका खेल्नुभयो, कस्तो भूमिका खेल्नुभयो, त्यो समयले मूल्याङ्कन गर्ने नै छ। तर जे होस्, अब यति बेला आरोप प्रत्यारोप, दोषारोपण गरेर वा लगाएर केही हुनेवाला छैन। हामीले आफै सच्चिनु पर्दछ, आफै सुध्रिनु पर्दछ र आफै संयमित भएर अगाडि बढ्नु पर्दछ। इतिहास मात्र बजाएर, हिजोको योगदान मात्र चाहिने चर्चा गरेर, हिजोको नेताहरूको जेल नेल जीवन यापनको स्थिति मात्र भनेर आजको पुस्तालाई सम्बोधन हुन सक्दैन र सम्बोधन गर्न सकिँदैन भन्ने तथ्य पनि यो जनादेशले दिइरहेको अवस्था छ। यद्यपि यसको अन्तिम परिणाम आएपछि पार्टीले आधिकारिक रूपमा धारणा र दृष्टिकोण तय गर्ने नै छ र हाम्रो रणनीति तय गर्ने नै छ। र अहिले म यति मात्र भन्न चाहन्छु, देशभरिका नेपाली काङ्ग्रेस पार्टीलाई यो निर्वाचनमा सघाउनुभएका, यो निर्वाचनको महाअभियानमा सामेल हुनुभएका 165 जना उम्मेदवारहरू, सबै तह र तबकाका नेता, कार्यकर्ता साथीहरू, नागरिक समाज, आमा बुबा, दाजुभाइ, दिदीबहिनी र विशेष गरी विशेष महाधिवेशनदेखि अहिलेसम्म हामीलाई साथ, सहयोग, समर्थन गरिरहनुभएका र भोलिका दिनहरूमा पनि हामीले साथ, सहयोग र समर्थनको अपेक्षा गरिरहेका आम सञ्चार माध्यम, मिडियाकर्मी साथीहरूलाई म विशेष हार्दिक धन्यवाद, बधाई र हार्दिक आभार प्रकट गर्न चाहन्छु। भोलिका दिनहरूमा पनि हामीप्रति तपाईँहरूको धारणा, दृष्टिकोण, साथ, सहयोग र समर्थन निरन्तर सकारात्मक रहनेछ, रचनात्मक रहनेछ भन्ने मैले विश्वास लिएको छु र गरेको छु। र अन्तमा अब पार्टीले पार्टी सभापतिको मत परिणाम प्राप्त भइसके पछाडि पार्टीले केन्द्रीय तहबाट नै धेरै धारणा र दृष्टिकोणहरू सार्वजनिक गर्नेछ। हामी संयुक्त रूपमा नै पार्टीको धारणा र दृष्टिकोणलाई बाहिर ल्याउनेछौँ। तसर्थ अहिले हामी संयम भएर, सम्हालिएर, एक अर्काप्रति आरोप प्रत्यारोप होइन, एक अर्काप्रति आत्मसमीक्षा गर्दै आफ्नो त्रुटि, कमी कमजोरीहरूलाई सच्याएर सबभन्दा पहिला छातीमा हात राखेर मैले कहाँनिर गल्ती गरेँ, मबाट के गल्ती भयो भन्ने आत्मसमीक्षा गरेर विवेचना, समीक्षा र विश्लेषण गरेर अगाडि बढ्नु आजको पहिलो र अनिवार्य कर्तव्य हो। यति बेला हामी एकअर्काप्रति आलोचना प्रत्यालोचना गर्ने, हारको कारण यो हो भनेर अरू सबैलाई हारको कारण तेर्स्याउने, यो सबै प्रवृत्तिबाट हामी जोगिनु पर्दछ, बच्नु पर्दछ र हामी सबै संयम, धीरज र एउटा शालीन भएर विनम्र ढङ्गले नेपाली काङ्ग्रेस पार्टीलाई तलैबाट उठाएर अगाडि लिएर जाने प्रयत्न प्रयासमा लाग्नु पर्दछ, जुट्नु पर्दछ भन्दै म फेरि पनि हिजो सम्पन्न भएको निर्वाचन अभियानमा हामीलाई मतदान गर्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो मतदान कार्यमा सफल पार्नको लागि महारथीको रूपमा अगाडि बढ्नुभएका 165 निर्वाचन क्षेत्रका सबै उम्मेदवार आदरणीय नेताज्यूहरू र सबै तह र तब्काका नेता कार्यकर्ता साथीहरू, विशेष गरी फेरि पनि आम सञ्चार माध्यमका सम्पूर्ण साथीहरू र नागरिक समाजका वरिष्ठ मतदाता आमा बुवा दाजुभाइ दिदी बहिनीहरूप्रति हार्दिक धन्यवाद, नमस्कार, जय नेपालको अभिवादन व्यक्त गर्दै यहाँहरू सबैमा हार्दिक आभार प्रकट गर्दछु। फेरि पनि मेरा कुराहरू सुनिदिनु भयो र मलाई मेरो आवाजको दायरामा आएर र पछि मेरो सामाजिक सञ्जालमा आएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।